संस्कार र संस्कृतिको सङ्गम ज्ञान सागर युट्युब च्यानल।
हरि ओम। श्री परमात्मने नमः। श्री पुराण पुरुषोत्तमाय नमः। श्री गोपी जनवल्लभाय नमः। श्री गणेशाय नमः। वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय श्री राधे, जय श्री कृष्ण। ज्ञान सागर युट्युब च्यानललाई हेरेर बसिरहनुहुने तपाई सम्पूर्ण पवित्र मनहरूमा आज पनि हामी यो ज्ञान सागर युट्युब च्यानलको माध्यमबाट हजुरहरू समक्ष पुरुषोत्तम मास महात्म्यका दिव्य प्रसङ्गहरू लिएर उपस्थित बनिसकेका छौँ। समादरणीय भक्त सज्जन, हिजो हामीले यो पुरुषोत्तम मास महात्म्यका कथालाई श्रवण गर्ने क्रममा 12औं अध्यायको प्रसङ्गलाई हामीले हिजो श्रवण गरेका थियौँ, जसमा जुन मेधावी ऋषिकी छोरी थिइन् द्रौपदी, मेधावी ऋषिकी छोरी पूर्वजन्ममा हामीले यो प्रसङ्गलाई श्रवण गरेका छौँ कि पूर्वजन्ममा उनले पुरुषोत्तमको अनादर गरेका कारणले गर्दाखेरि साह्रै ठुलो दुःखलाई प्राप्त गर्नु पर्यो भन्ने प्रसङ्ग हामीले हिजो श्रवण गरेका छौँ। र त्यस पछाडि पञ्च पाण्डवहरूले पनि पुरुषोत्तम भगवानको उपासना गरेर दिव्य राज्यलाई प्राप्त गरे भन्ने प्रसङ्ग हिजो हामीले श्रवण गरेका छौँ। समादरणीय भक्त सज्जन, अगाडि गएर यहाँ सुतजी महाराज शौनकादि 88,000 ऋषिहरूलाई यो दिव्य प्रसङ्ग ल्याएर श्रवण गराइरहनु भएको छ। त्यही प्रसङ्ग नारायण भगवान पनि नारदजीलाई श्रवण गराइरहनु भएको छ र तिनै प्रसङ्ग हामी यो ज्ञान सागर युट्युब च्यानलको माध्यमबाट हामी पनि श्रवण गरिरहेका छौँ। समादरणीय भक्त सज्जन, जो जो यो ज्ञान सागर युट्युब च्यानलको माध्यमबाट हामीलाई प्रत्यक्ष रूपमा निहालिरहनु भएको छ, यो सुनौलो बिहानी सँगसँगै भगवान प्रति आफ्नो अन्तर्हृदय समर्पण गरिरहनु भएको छ, हजुर सम्पूर्णमा म पण्डित रोशन भट्टराईको तर्फबाट राधे राधेको अभिवादन गर्न चाहन्छु। समादरणीय भक्त सज्जन, यहाँ ऋषिहरूले सुतजीसँग प्रश्न गर्दै भन्नुहुन्छ, सूत सूत महाभाग वदनो वदताम्बर दृढधन्वा कथं प्राप पुरुषोत्तम सेवनात्। हे सुतजी, बोल्नेहरूमा अत्यन्तै श्रेष्ठ वक्ता हे सुतजी, पुरुषोत्तमको सेवा गर्नाले दृढधन्वा नाम गरेका राजाले कसरी असल राज्य प्राप्त गरे? हजुरले अगाडिको अध्यायमा भन्नुभयो कि दृढधन्वा नाम गरेका राजाले पुरुषोत्तमको उपासना गर्दाखेरि उनले असल राज्य प्राप्त गरे, असल स्त्री प्राप्त गरे अनि असल सन्तान सन्ततिहरू प्राप्त गरे। कसरी पतिव्रता स्त्रीलाई प्राप्त गरे उनले? पुरुषोत्तमको उपासना कसरी गरे प्रभु? अनि योगीहरूले पनि कठिनले पाइने त्यस्तो दुर्लभ त्यो भगवानको वैकुण्ठ लोक कसरी प्राप्त गरे प्रभु? हामी त्यो सुन्न चाहन्छौँ, हामीलाई बताइदिनुहोस् प्रभु। हामी हजुरका मुखारबिन्दबाट यी भगवान पुरुषोत्तमका व्रत कथाहरूलाई श्रवण गर्दाखेरि हाम्रो अन्तर्हृदय पवित्र बनेको छ, हाम्रो कर्णपुट पवित्र बनेको छ। त्यस कारणले गर्दा हजुरले यी कुराहरू श्रवण गराइदिनुहोस् भनिसके पछाडि सूतजी महाराज भन्नुहुन्छ, सनातन मुनिर्विप्रा नारदाय पुरातनम् इतिहासमुवाचेमं सैव प्रोच्यते धुना। सूतजी भन्नुहुन्छ, हे ब्राह्मणहरू, अत्यन्तै सुन्दर प्रश्न गर्नुभएको छ। यो प्रश्न नारदले पनि भगवान नारायणसँग गर्नुभएको थियो। त्यतिखेर भगवान नारायणले नारदलाई जुन इतिहास श्रवण गराउनु भएको थियो, म त्यो इतिहास हजुरहरूलाई श्रवण गराउनेछु। जुन दृढधन्वा नाम गरेका राजाको यो पवित्र, पवित्र भन्दा पनि अत्यन्तै पवित्र यो प्रसङ्ग म हजुरहरूलाई श्रवण गराउनेछु। नारायणले भन्न लाग्नुभयो, शृणु ब्रह्मन् प्रवक्ष्येऽहं भूपस्य दृढधन्वना कथां पुरातनीं रम्यां स्वर्धुनीमिव पावनीं। हे ब्राह्मणहरूमा श्रेष्ठ हे नारदजी, तपाईलाई अब म गङ्गाले झैँ पवित्र बनाउनेवाला त्यस्तो इतिहास सुनाउनेछु। दृढधन्वा नाम गरेका राजाको प्रसङ्ग ल्याएर श्रवण गराउनेछु। सुन्नुहोस्, जुन प्रसङ्गको केवल श्रवणले मात्रै पनि मनुष्यको अन्त हृदय पवित्र बन्दै जान्छ, म त्यस्तो प्रसङ्ग हजुरलाई श्रवण गराउनेछु, सुन्नुहोस्। कुनै समयमा हैहय नाम गरेको एउटा देश रहेछ। त्यो देशमा असिद्धै हैहय देशस्य गोप्ता श्रीमान् महीपति चित्रधर्मेति विख्यातो धीमान् सत्यपराक्रमः। धेरै अगाडि हैहय नाम गरेको देशका रक्षक चित्रधर्मा भन्ने नामले प्रसिद्ध भएका अत्यन्तै बुद्धिमान एकजना सत्य पराक्रमी, कहिल्यै पनि अन्याय नगर्नेवाला, धनधान्यद्वारा सम्पन्न त्यस्ता एकजना राजा रहेछन्। जुन राजा चित्रधर्मा नामले विख्यात थिए। उनै चित्रधर्माका घरमा एकजना सन्तान प्राप्त भयो जसको नाम थियो दृढधन्वा भन्ने। ती दृढधन्वा यति तेजस्वी रहन गएका थिए, सम्पूर्ण गुणहरू जति पनि छन् नि ती सम्पूर्ण गुणहरूले युक्त भएका थिए। सधैँ साँचो मात्रै बोल्ने गर्थे। ससर्व गुण सम्पन्न सत्यवाग धार्मिक शुचि, सम्पूर्ण गुणहरूले युक्त, सधैँ साँचो बोल्नेवाला, अत्यन्तै धर्मात्मा, पवित्र भन्दा पनि पवित्र हृदय भएका त्यस्ता दृढधन्वा नाम गरेका एकजना राजा रहेछ। कस्ता थिए त ती दृढधन्वा भन्दा, आकर्णान्त विशालाक्ष पृथुवक्षा महाभुज अवर्धत महातेजा सार्थं गुणगणैरसौ। लामा लामा लाम्चा लाम्चा आँखा भएका, अनि त्यस्तै गरेर अत्यन्तै चेप्टो छाती भएको, मोटा मोटा पाखुराहरू भएका अत्यन्तै तेजस्वी दृढधन्वा आफ्ना गुण समूहका साथै बिस्तारै बिस्तारै बढ्दै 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 जान लाग्नु। जब बिस्तारै बढ्दै गए, गुरुकुलमा गएर ती दृढधन्वा नाम गरेका राजाले अत्यन्तै धेरै विद्यालाई आर्जन गर्न लागे। प्रसन्नतापूर्वक गाह्रो नमानिकन एकपल्ट गुरुले भनिदिँदा नै त्यो सम्पूर्ण विद्याहरूलाई शिरोधार्य गर्नेवाला त्यस्ता दृढधन्वा नाम गरेका चित्रधर्माका छोरा रहन गएका थिए। जब उनले गुरुकुलको शिक्षालाई पूर्ण गरे, गुरुकुलको शिक्षालाई पूर्ण गरिसके पश्चात अब त गुरुकुलबाट बिदा हुने समयमा गुरुलाई दक्षिणा प्रदान गर्न लागेछन्। दक्षिणां गुरवे दत्त्वा सम्पूज्य विधिवत चतम गुरो अनुज्ञया धीमान् पितुपुरमजीगमत। अनि गुरुलाई दक्षिणा दिएर गुरुलाई विधिपूर्वक पूजा गरेर गुरुको आज्ञाले बुद्धिमान ती दृढधन्वा आफ्ना पिता चित्रधर्माको नगरमा जान लागेछन्। चित्रधर्माको नगरमा आफ्ना नगरवासीहरूको आँखालाई आनन्द दिलाउनका लागि गुरुकुललाई पूर्ण गरेर घरतिर फर्केर गए। युवानं सर्वधर्मज्ञं प्रजानां पालने क्षमं अत परं किमत्रास्ति संसारे सारवर्जिते। त्यस पछाडि यहाँ नारदजीलाई भगवान नारायण भन्नुहुन्छ। जब छोरो घरमा फर्केर आयो, छोरो घरमा फर्केर आउँदाखेरि चित्रधर्मा पनि यति खुसी भए, यति खुसी भए, गुरुकुलको शिक्षालाई पूर्ण गरेर जब छोरो घरमा फर्केर आयो, चित्रधर्माको खुसीको कुनै सीमा रहेन। उनले भन्न लागे, यदि छोरो जवान छ भने, सम्पूर्ण धर्म जान्नेवाला छ भने, प्रजाहरूको पालनमा अर्थात् प्रजाहरूको सुरक्षामा सुरक्षा गर्नका लागि सामर्थ्य छ भने यो भन्दा पनि ठुलो बढेर यो संसारमा अरू के छ होला र? यदि घरमा सन्तान धर्मात्मा प्राप्त भयो भने आमा बाबाको मन पनि प्रसन्न हुने गर्छ। तर घरमा सन्तान यदि सन्तानद्वारा पीडित बन्नु पर्यो भने ती बाबा आमाको मन पनि रुने गर्दछ। त्यस कारणले गर्दा आज यहाँ चित्रधर्मा खुसी हुँदै भन्छन्, जवान भएर पनि धर्मलाई जान्नेवाला त्यस्तो पुत्र मैले प्राप्त गरेको छु, त्यसकारणले योभन्दा बढेर यो संसारमा आनन्द दिने वस्तु मेरा लागि अरू केही छैन। अनि त्यस्तै गरेर अब मैले यो राज्य जुन छ, यो राज्य यिनै पुत्रका हातमा समर्पण गरेर मैले हातमा मुरलीलाई धारण गर्नुहुने, वंशीलाई धारण गर्नुहुने, प्रसन्न मुख रहिरहनुहुने त्यस्ता परमपुरुष परमात्मा जो भक्तहरूको अन्तर्हृदयमा भएका विकारहरूलाई नष्ट गरेर भक्तहरूलाई आनन्द दिनेवाला उनै परमपुरुष परमात्मा भगवान श्रीकृष्णको आराधना गर्नका लागि यो घरलाई परित्याग गर्नुपर्छ। ध्रुवाम्बरी ससर्याति ययाति प्रमुखा नृपा शिवी सरन्ति देवश्च शशविन्दुर्भगीरथ। किनकि अगाडि ध्रुव, अम्बरी, शर्याति, ययाति गरिएका राजाहरू शिवी, रन्तिदेव, शशबिन्दु, भगीरथ, भीष्म, विदुर, दुष्यन्त आदि गरेका यी र अरू पनि थुप्रै थुप्रै राजाहरूले अनेक प्रकारका सुख र भोगलाई भोगिसके पश्चात यो सम्पूर्ण संसारको सुख भोगलाई चटक्क त्यागेर भगवानको आराधना गरेर ध्रुवलोकलाई प्राप्त गरे, वैकुण्ठ लोकलाई प्राप्त गरे। त्यसकारण मैले पनि अब यो सन्तानलाई मेरो राज्य प्रदान गर्ने अनि प्रदान गरिसकेर त्यही वैकुण्ठ लोकको धामलाई प्राप्त गर्नका लागि भगवानको आराधना गर्नुपर्छ भन्ने निश्चय गर्नुभएछ। र अब त्यस पछाडि निश्चय गरेर तिनै दृढधन्वालाई राज्य समर्पण गर्नुभयो अनि पुलह ऋषिका आश्रममा जान लाग्नुभयो। धुरम न्यस्य जगामासु विरक्त पुलहाश्रमम। पुलह ऋषिका आश्रममा जान लाग्नुभयो। पुलह ऋषिका आश्रममा गएर सम्पूर्ण कामनाहरूबाट आसक्ति हटाएर भोग भोकै रहेर मनले भगवान श्रीकृष्णको तपस्या गर्न लाग्नुभयो। यो संसारमा भएका जति पनि लोभ छन्, मोह छ, यी सबै सबै बन्धनबाट मुक्त बनेर भगवान श्रीकृष्णको उपासना गर्न लाग्नुभयो। कियत कालम तपस्तत्वा हरेर्धाम जगामस दृढधन्वापि शुश्राव स्वपितुर्वैष्णवीं गतम्। केही समय यसरी तपस्या गरे पछाडि चित्रधर्माले हरिको धाम वैकुण्ठलाई प्राप्त गर्नुभयो। जब हरिको धाम वैकुण्ठ प्राप्त गर्नुभयो तब यता राजा दृढधन्वाले पनि आफ्नो पिताले वैकुण्ठ धामलाई प्राप्त गर्नुभयो भन्ने खबरलाई प्राप्त गर्नुभयो। मेरा पिताले पनि वैकुण्ठ लोक प्राप्त गर्नुभएछ भन्ने खबर प्राप्त गरिसके पश्चात पिता परमधाम गएको हर्ष पनि थियो र पिताको वियोगमा दुखी पनि हुन लाग्नुभएछ। जब पिताले मुक्ति गतिलाई प्राप्त गर्नुभयो भन्ने सुनिसके पश्चात प्रसन्न पनि हुनुभयो, किनभने यो संसारमा जन्मेका मनुष्यले मुक्ति गतिलाई प्राप्त गर्नका लागि ठुलो सङ्घर्ष गर्नुपर्छ अनि मात्रै प्राप्त हुन्छ। त्यही मुक्ति गतिलाई प्राप्त गर्नका लागि अनेकौं अनेक तपस्या गर्नुपर्छ, भगवानमा अन्त हृदय समर्पण गर्नुपर्छ, यो सम्पूर्ण संसारको माया मोहबाट मुक्त बन्नुपर्छ। अत्यन्तै कठिन तपस्याबाट मात्रै प्राप्त गर्ने त्यो वैकुण्ठ धाम आफ्ना पिताले प्राप्त गर्नुभयो भनिसके पश्चात प्रसन्न पनि हुन लाग्नुभयो। तर पितादेखि वियोग बन्नु पर्यो भनेर शोकमा पनि राजा दृढधन्वा पर्न लाग्नुभयो। त्यस पछाडि आफ्ना पितामा भक्तिभाव राखेर विद्वान जनहरूको वचनमा रहेर विद्वान जनहरूले भने अनुसारले और्धदैहिक कर्म गर्न लाग्नुभयो। पुत्रान् सुसुवे दिव्यां सतुर सतुरान् सुवा। यसरी दृढधन्वा राजाले पिताको दशगात्र कर्म और्धदैहिक कर्म पनि गर्नुभयो। त्यस पछाडि नीतिशास्त्रमा पनि अत्यन्तै चतुर रहनेवाला त्यस्ता दृढधन्वाले अत्यन्तै राम्रो अति पवित्र त्यो पुष्करावर्त नाम गरेको नगरमा राज्य गर्न लाग्नुभयो। शील स्वभाववाली, जो पृथ्वीमा रूपले अरूसँग तुलना गर्न नसकिनेवाली। तस्य शीलवती भार्या नाम्ना या गुणसुन्दरी, गुणसुन्दरी नाम गरेकी एकजना स्त्रीका साथमा विवाह पनि गर्नुभयो। जब दृढधन्वा राजाको विवाह भयो, विवाह भइसके पश्चात गुणसुन्दरीका गर्भबाट अत्यन्तै राम्रा अत्यन्तै सुन्दर चारवटा छोराहरू प्राप्त भए। चारवटा छोराहरू प्राप्त भए। सबै शुभ लक्षणले युक्त भएकी चारुमती नाम गरेकी एउटी छोरी पनि प्राप्त भइछिन्। चित्रवाक् चित्रबाहुश्च मणिमां चित्रकुण्डलः सर्वे ते मानिन शूरा विख्याता नामभि पृथक। चित्रवाक, चित्रबाहु, मणिमान र चित्रकुण्डल नाम गरेका सबै सबै अत्यन्तै भाग्यमानी, अत्यन्तै सुरा सुरवीर त्यस्ता पुत्रहरू प्राप्त भए र छुट्टा छुट्टै नामले उनीहरू पनि संसारमा विख्यात हुन लागेछन्। हे नारदजी, स्वयं राजा दृढधन्वा पनि आफ्ना गुणहरूले ख्याति प्राप्त, शान्त, संयमी, दृढ प्रतिज्ञावाला, अत्यन्तै राम्रो गुण भएका अनि सुरवीर त्यस्ता रहन गएका थिए। उनी कस्ता थिए त भन्दा एक पत्नी व्रतधरो रघुनाथ इवापरः अत्युग्र वीर्य सद्धर्मी कार्तवीर्य इवापरः। एक पत्नी व्रतधरो, उनकी एउटी मात्रै पत्नी रहन गएकी थिइन्। अनि त्यस्तै गरेर रामचन्द्र जस्तै रामचन्द्रको मर्यादामा रहनेवाला त्यस्ता धर्मात्मी राजा रहन गएका थिए ती दृढधन्वा। यहाँ भगवान नारायण भन्नुहुन्छ, हे नारदजी, यस्ता अत्यन्तै विद्वान राजा एक दिन उनले विचार गर्न लागेछन्, म क्षत्रिय कुलमा उत्पन्न भएको एउटा राजा, न त मैले कुनै तपस्या गरेको छु, न कुनै धर्म गरेको छु, न मया च तपस्तप्तं न दत्तं न हुतं क्वचित, न कुनै देवताको पूजा गरेको छु, न त मैले तपस्या नै गरेँ, न त कसैलाई दान नै गरेको छु, न त मैले कुनै यज्ञ आदि नै गरेको छु। म मेरो यो भाग्यको कारण कसलाई सोधौँ? के कारणले गर्दा चाहिँ मैले यति धेरै सुखलाई प्राप्त गरेँ? सुखलाई प्राप्त गर्न पनि त कुनै धर्म नै गर्नुपर्छ, कुनै पुण्य कर्मै गर्नुपर्छ। तर आज मैले के कारणले गर्दा चाहिँ सुखलाई प्राप्त गरेँ त? मसँग यति सुन्दरी पतिव्रता स्त्री छिन्, यति सुन्दरी पतिव्रता स्त्री मैले कुन पुण्यद्वारा प्राप्त गरेँ? मसँग सुरवीर सुरवीर चारजना पुत्रहरू छन्, ती पुत्रहरू मैले कुन पुण्यद्वारा प्राप्त गरेँ? आज मैले पुत्रद्वारा पनि सुखलाई प्राप्त गरिरहेको छु, यसको पुण्य के छ? कस्सिन मृगो हतोरण्ये बाणेन दृढधन्वना वनाद वनान्तरं यातो बाणमादाय सत्वरम। त्यस पछाडि उनले यसरी विचार गर्न लागे र विचार गरिसके पश्चात उनी वनमा विचरण गर्नका लागि भनेर कस्तिन मृगो हतोरण्ये बाणेन दृढधन्वना, वनमा शिकार गर्नका लागि उनी वनतिर प्रस्थान गरेछन्। वनमा उनले धेरै प्रकारका शिकारहरू गर्दै गर्दै एक वनबाट अर्को वनमा, एक वनबाट अर्को वनमा प्रवेश गरे। अर्को वनमा प्रवेश गर्ने क्रममा उनलाई साह्रै भोक पनि लागेछ, तिर्खा पनि लागेछ। भोक र प्यासले जब पीडित बनाउन लाग्यो, त्रिशाक्रान्त सकासारं ददर्श सगरोपमं तत्र गत्वा सुपीत्वासौ पानीयं तीरमागतः। अत्यन्तै धेरै वनमा गएका बेलामा प्यासले व्याकुल भएका ती राजाले समुद्रको समान एउटा ठूलो तलाउ देखे। जब त्यो तलाउमा गएर स्नान गरे अनि स्नान गरेर पानी पिन लागेछन् अनि पानी पिइसके पश्चात तलाउको तीरमा आए र ठूलो बरको रुख देखे। त्यस बरको जरामा आफ्ना घोडाहरूलाई बाँधेर राजा पनि त्यहीँ बस्न लागेछन्। त्यसै बेला त्यहाँ राजालाई मोहित पार्ने खालको एउटा अत्यन्तै राम्रो सुगा आएछ। अत्यन्तै राम्रो जब सुगा आयो अनि त्यो सुगा आइसके पछाडि त्यो सुगालाई राजाले हेरिरहेका थिए। हेर्दा हेर्दै त्यो सुगाले एउटा अत्यन्तै सुन्दर वाणी बोल्न लागेछ। विद्यमानातुल सुखम आलोक्यातीव भूतले न चिन्तयसे तत्त्वं त्वां तत्कथं पारमेष्यति। त्यतिखेर सुगाले भन्न लागेछ, यस पृथ्वीमा रहेको अत्यन्तै धेरै सुखको भोग गर्नेवाला हे राजन, यति धेरै सुखलाई प्राप्त गरेर पनि तिमी किन आत्माको चिन्तन गर्दैनौ, तत्त्वको चिन्तन गर्दैनौ? यदि तिमीले यो सुखलाई प्राप्त गरेर पनि आत्मतत्त्वको चिन्तन गरेनौ भने यो संसारबाट पारी कसरी पुगौला, यो संसारबाट कसरी पार तरौला? तिमीले सुखलाई प्राप्त गरेर पनि आज यो संसारबाट मुक्त बन्ने कुनै कार्य गरेका छैनौ। त्यसैले आत्मतत्त्वको चिन्तन गर। बारम्बारमिदं पद्मं पपाठ नृपते पुरः श्रुत्वा तस्य वचो राजा मुमुहे मुमुदे पिचः। जब त्यो सुगाले बार बार ती राजालाई यसरी भन्न लाग्यो, भनिसके पश्चात राजा पनि त्यो सुगाको वचनलाई सुनेर मुग्ध हुन लागे। त्यसपछि अचम्ममा पनि परेछन्। जसरी जटाभित्र रहेको नरिवलबाट त्यो पानी पिउनका लागि कठिन छ, हो त्यस्तै यो रहस्यले भरिएको जुन सुगाले भनेको कुरा पनि उनले केही पनि बुझेनछन्। जब केही नबुझिसके पश्चात जब यो श्लोकलाई बार बार पढेर त्यो सुगाले के भन्न खोजेको हो, मलाई के ज्ञान दिन खोजेको रहेछ भनेर चिन्तित अवस्थामा पर्न लागेछन् ती दृढधन्वा नाम गरेका राजा। करस्त्वदर्शनं प्राप्तो बोधयित्वा नराधिपं राजा स्वपुरमागत्य कीरवाक्य मनुस्मरन्। अनि त्यस पछाडि जब त्यो सुगा त्यहाँबाट उडेर गयो, राजा पनि आफ्ना घरतिर प्रस्थान गरे। जब राजा आफ्ना घरतिर प्रस्थान गरे, घरमा गइसके पश्चात त्यो सुगाले भनेको वचनद्वारा उनको अन्तर्हृदय यति घोचेको थियो कि यो सुगाले के भन्न खोजेको छ, मलाई के ज्ञान दिन लागिरहेको छ भनेर अत्यन्तै धेरै पीडामा भएका ती राजा कसैले बोलाउँदा पनि बोल्दैनथे, कसैसँग पनि बोल्न छोडेछन्। अनि त्यस्तै गरेर उनलाई भोक पनि लाग्न छोडेछ, निन्द्रा लाग्न छोडेछ। कसैले घरमा भोजन बनाएर दिँदा पनि त्यो भोजनलाई ग्रहण गर्न छोडेछन्, एकान्तमा बस्न थालेछन्। त्यतिखेर उनकी पत्नी गुणसुन्दरीले भन्न लागिन्, हे पतिदेव, के भयो हजुरलाई? हिजोसम्म हजुरको त्यो अनुहारमा भएको चमक आज छैन, के भयो हजुरलाई? हजुरको अनुहार मलिन बनेको छ। हिजोसम्म हजुरको अनुहारमा जुन कान्ति थियो, जुन तेज थियो, आज त्यो तेजदेखि तपाईँ रहित बन्नु भएको छ, के भयो मलाई बताउनुहोस्। म हजुरको दुःखमा साथ दिनका लागि भनेर हजुरले मलाई ग्रहण गर्नुभएको छ प्रभु, त्यसकारणले हजुरको जे दुःख छ त्यो मलाई बताउनुहोस् भनेर जब यसरी ती देवीले भन्न लागिन्, एवं स्त्रियानुनीतोपि न किञ्चिदवदन् नृपन् स्मरन् सुकवचस्तत्यं दुर्गेयमरैरपि। यस्ता प्रकारले रानीले जब अनुनय विनय गर्दा पनि राजा पटक्कै केही बोलेनछन्।
देवताहरूले पनि बुझ्न नसकिने त्यो सुगाले भन्न खोजेको साँचो र त्यो सुगाले भन्न खोजेको श्लोकको, भन्न खोजेको शब्दको वास्तविक अर्थ चाहिँ के हो, त्यही कुराले गर्दा उनलाई अत्यन्तै चिन्तित बनाउन लागेछन्। धेरै समय बितेर गयो, तर राजाले त्यो सुगाले भनेको श्लोकद्वारा, सुगाले भनेको त्यो शब्दद्वारा उनले कहिले पार पाउन सकेनन्। नारदजी भन्नुहुन्छ, हे नारायण, यस्ता प्रकारले चिन्तामा डुबेका ती पृथ्वीपति राजा जुन छन् ती दृढधन्वा, त्यस पछाडि के भयो प्रभु, त्यो बताइदिनुहोस्, म त्यो सुन्न चाहन्छु। त्यसपछि के भयो यो कुरा बताउनुहोस्, किनकि विष्णुका बारे बताइएको त्यो निर्मल अनि भगवान विष्णुको चरित्र अलिकति पनि यदि मनुष्यले श्रवण गर्यो भने उसका सारा पापलाई नष्ट बनाइदिन्छ। त्यसैले गर्दा प्रभु हजुरले मलाई यी सम्पूर्ण कुराहरू श्रवण गराउनुहोस् भनेर जब नारदजीले भगवान नारायणसँग यसरी बिन्ती गर्न लाग्नुभयो। समादरणीय भक्त सज्जन, यसरी हामीले 13औं अध्यायको प्रसङ्गलाई आज श्रवण गरेका छौँ। अब भगवान नारायणले नारदलाई भनेका प्रसङ्गहरू जति पनि छन् त्यो हामी भोलि बिहान ठिक 7 बजे हजुरहरूसँग पुनः यी कथाहरू लिएर उपस्थित बन्ने नै छौँ। त्यो दृढधन्वा राजालाई सुगाले भन्न खोजेको के थियो र किन त्यो सुगाले आएर दृढधन्वा राजालाई त्यो श्लोकद्वारा उनको अन्तर्हृदयमा त्यो श्लोकका शब्दद्वारा उनलाई चिन्तित बनाइदियो, यी सबै प्रसङ्गहरू हामी भोलि ठिक 7 बजे श्रवण गर्नेछौँ। र आज हामीले 13औं अध्यायको प्रसङ्गलाई श्रवण गरेर आजको यो कथालाई, यो अध्यायलाई यहीँ विश्राम गरेका छौँ। जसले ज्ञान सागर युट्युब च्यानलको माध्यमबाट हामीलाई निहालिरहनु भएको छ, हजुर सबैलाई भोलि बिहान फेरि 7 बजे हामी यो ज्ञान सागर युट्युब च्यानलबाट 14औं अध्यायको प्रसङ्गलाई लिएर उपस्थित हुने बाचा गर्दै अहिलेका लागि म पण्डित रोशन भट्टराई हजुर समक्षबाट बिदा हुन चाहन्छु। हवस् त, जय श्री राधे, जय श्री कृष्ण।